ओइ सुन त, तिमी बसेको ठाउँ त अलिकति भाँसिए जस्तै देखिन्छ त।
कति स्लो चलाएको हो के गाडी?
तिम्रो वेटले गर्दा स्पिड नै जाँदैन, के गर्नु?
ए बाबु सचिन, तिमीले त मलाई जिस्काउनु भनेको सिन्के किराले भैँसीलाई सिङ्गरी खेले जस्तै हो। तिमीलाई हेर्दा त लाग्छ अकालमा अनिकाल लागेर बाँचेको एकमात्र नमुना तिमी नै हौ। तिम्रो त शरीर होइन, एक्सरे रिपोर्ट मात्र हिँडिरहेको जस्तो देखिन्छ।
जसुकै भन्, केटीहरू मलाई हेरेर भुतुक्कै हुन्छन्।
केटीहरू होइन, गिद्धहरू तिमीलाई हेरेर खुसी हुन्छन् होला। कति बेला यो सिन्का ढल्छ र सिनो खान पाइएला भनेर।
धेरै नबोल है, म फुर्तिलो त छु।
फुर्तिलो? ए बाबु, तिमी त यति हल्का छौ कि तिम्रो घाँटीमा एउटा हेलियम बेलुन बाँधिदियो भने तिमी सिधै मङ्गल ग्रह पुग्छौ। अस्ति तिमीले टाइट प्यान्ट लगाएको देख्दा त मलाई लाग्यो दुईटा अगरबत्तीले सर्कस देखाउन हिँडिरहेका छन्। तिम्रो त नसा नसा गर्न सकिन्छ। तिमीलाई त डाक्टरले चेकअप गर्दा पनि स्टेथोस्कोप होइन, म्याग्निफाइङ ग्लास युज गर्नुपर्छ।
ओहो, अलि बढी भएन र?
बढी त तिम्रो हड्डी मात्र भएको छ। तिम्रो शरीरमा मासु खोज्नु र नेपालको राजनीतिमा इमान्दारी खोज्नु एउटै हो, कहीँ कतै भेटिँदैन। अब चुप लागेर बस, नत्र एकपटक जोडले फु गरिदिन्छु। तिम्रो नागरिकता मात्र यहाँ बाँकी रहन्छ, शरीर त कता पुग्छ कता।